ए हजुर। हजुर।
14 दिन पछाडि अब प्लस राख्ने
मेन त्यही 14 दिन पछाडि अब यो अब छोडिदिनु लैजाने भन्नुहुन्छ भने हामी त्यो छोडिदिन्छौँ, होइन यहाँ राख्ने भन्नुहुन्छ भने एकचोटि गएर ठाउँहरू हेरौँ, हाम्रो बेडहरू गराउँछु भन्ने कुरा आश्वासन दिनुभयो।
भर्खर
ल त्यो वडामा जानु, वडामा म बनाउँछु भन्नु।
उहाँहरू बिरामी त होइन नि त, बिरामी भनेर
यहाँ चाहिँ 1, 2, 3, 4, 5 है। त्यो त ठिकै छ नि है, यतिको त राम्रो छ होइन भन्नाले सबै स्ट्यान्डर्ड छ नि त। ओके ओके प्लिज, ल प्लिज ल।
स्तरको यतिको चाहिँ अहिले उहाँलाई एउटा चाहिने एउटा टावल, एउटा साबुन, ब्रस होइन, मन्जन, लुगा धुने साबुन, अलिकति सेनिटाइजर, पानी, चप्पल, झुल, यो चाहिँ हामीले चाहिँ त्यही प्रदेश सरकारबाटै प्राप्त भएको उसबाट खरिद गरेर चाहिँ यो 200वटा चाहिँ तयार गरेको छ। 984।
म चाहिँ डिपबहादुर लिम्बू, नेपाली महासङ्घको सभापति, संविधान सभा सदस्य। राम्रो व्यवस्था छ।
हजुर, अब यसमा हामीले अब ब्यारेक इलाकाको भाडा।
यिनीहरू चाहिँ कहाँ गयो त अहिले?
भित्र छ त।
ल सबै ठिक छ नि तपाईँहरूको?
तपाईँहरूको फोटो भिडियो पब्लिस गरिदिने कि नगरिदिने? ल ल ल ओके। तपाईँहरूलाई बसाइ उसो बसाइ त राम्रै भएको छ नि? कति छाक खान व्यवस्था भएको छ तपाईँहरूको खाना?
यस्तो हो, बिहान बेलुका खाना, दिउँसो बिहान एकचोटि चिया
ए, अनि स्वास्थ्य चेक जाँच चाहिँ भइरहेछ है। ल।
र यहाँ के कस्तो व्यवस्थापन छ, के कस्तो छ, तपाईँहरूको अवस्था कस्तो बुझ्नको लागि एक नम्बर 26बाट हामी आएका छौँ। र तपाईँहरू कतिपयले चाहिँ अब जहाँबाट आउनुभयो, आउँदै गर्दाखेरि हामीलाई सम्पर्क गर्नुभएको थियो र कतिपय आफ्नो सम्पर्क माध्यमबाट आइपुग्नु भएको छ। र तपाईँहरूलाई त्यतिखेर पनि भनिएको थियो कि त्यता सुरक्षित ठाउँ छ भने त्यतै रहने। जुन अहिले अब यो कोरोना भाइरसको बारेमा, कोभिड-19को बारेमा हामीलाई भन्दा बरु तपाईँहरू यो 12 दिन लगातार बसिरहँदाखेरि तपाईँहरूलाई बढी जानकारी भइ नै सक्यो। र यो सम्बन्धमा सुरुमा केही असहज थियो। यो यहाँ मात्रै होइन, सबैतिर प्रदेशमा जम्मा 3 ठाउँ प्रदेश सरकारले व्यवस्थापन गरेको छ। एउटा मोरङको टाढीमा, अर्को झापाको चन्द्रगढीमा र यो उदयपुरको बेलसोतमा। र तपाईँहरू अहिले यहाँ 26 जना हुनुहुन्छ र अरू अरूमा चाहिँ अलिकति योभन्दा धेर सङ्ख्या छ। नेपाल सरकारको अनुरोधमा नेपाली सेनाहरू बसिराखेको ठाउँ छोडेर तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको व्यवस्थापनको लागि र तपाईँहरूको चाहिँ अब छिटो स्वास्थ्य लाभ होस् भनेर अब हामी सबै लागिराखेका छौँ, यहाँ नगरपालिका लागिराखेका छ, प्रदेश सरकार लागिराखेका छ, सङ्घीय सरकार लागिराखेका छ र हामी सबै आफ्नो ठाउँबाट चाहिँ सचेत हुँदाहुँदै पनि यो कोरोना भाइरस भन्ने चाहिँ फेरि मान्छेबाट मान्छेलाई नै सर्ने, मान्छेबाट मान्छे नै जोगिनुपर्ने र तपाईँ हामी बिना त्रसित, बिना त्यो अब घबराहट जहाँ बस्नु भएको छ तपाईँहरू चाहिँ सुरक्षित ढङ्गले अहिलेसम्म बस्नु भएको छ र तपाईँहरू जे जसरी बस्नु भएको छ खानपानको हिसाबले, सरसफाइको हिसाबले र चाहिँ अब सुत्ने बस्ने र मनोरञ्जन सूचना लिने यो सबै कुरा पनि मोटामोटी अहिलेसम्म आउँदाखेरि अब सरकारले सक्ने जति त्यो व्यवस्थापन भएकै छ। र सरकारको जिम्मा चाहिँ के हो भने तपाईँहरूको सबैको ध्यान आकृष्ट गर्छु। सरकारको जिम्मा के हो भने सबै नेपाली जनताहरू यो जो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट सुरक्षित हुन्।
अब हामी पनि तपाईँहरूको सबैको एकपटक स्वास्थ्य परीक्षण गर्छौँ। त्यो निर्देशन माथिबाट आइसकेको छ, सरहरू पनि माथिबाट आउनु भएको छ, उहाँहरूले पनि अहिले जाहेर गरिरहेको छ।
बोतलमा पानी खाने
छिटोभन्दा छिटो यहाँहरूको स्वास्थ्य परीक्षण गरिसकेपछि, त्यो जाँच गरिसकेपछि नतिजाको आधारमा यहाँहरूलाई हामीले रिलिज गर्ने त्यसको पनि प्रबन्ध गाउँपालिका, नगरपालिका जो छ यहाँहरूको आफ्नो पालिकामा हामी जिम्मा लगाएर पठाउनेछौँ।
तपाईँहरूसँगै हामी पनि छौँ, तपाईँहरू चिन्ता नलिनु होला। अब यो ब्यारेकमा तपाईँहरू बस्नुभएको छ, तपाईँहरूको स्वास्थ्य स्थितिको बारेमा पनि बुझ्न आएको र तपाईँहरू चाहिँ हाम्रो प्रशिक्षक पनि हो। हामीलाई भन्दा बढी जानकारी तपाईँलाई भइसकेको अवस्था पनि छ। यो दूरी मेन्टेन्स गर्ने व्यक्ति व्यक्ति सर्ने भएको हुनाले तपाईँहरू अहिले स्वास्थ्य हुनुहुन्छ। तपाईँहरूको अवस्था बुझ्नको लागि बाहिरबाट आएको कारणले बुझ्नको लागि राखिया हो। त्यस कारण तपाईँहरूले एकदम उत्साहित भएर तपाईँहरू चाहिँ के अरे रहनुहोस्। तर तपाईँहरूले अब गएर गाउँघरमा छिमेकमा तपाईँहरूले एउटा प्रशिक्षणको काम पनि गर्नुपर्छ। तपाईँहरू एउटा सिकाइ अरूलाई पनि सिकाउनु पर्ने हुन्छ र आफू बच्ने, परिवारलाई बचाउने, छिमेकीलाई बचाउने, सिङ्गो राष्ट्रलाई बचाउने यो अभियानमा हामी सबै एकाकार भएर अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूसँग एउटा भेटघाट गर्न आएको। अन्यत्र भन्दा तपाईँहरू राम्रो अवस्था बस्नु भएको छ। तपाईँहरू बुझ्नु होला, अब 3-4 जिल्लाको हामीले हेरेका छौँ। अब सुनसरीमा अर्को साथीले हेरिनु भएको छ, अहिले पनि तपाईँहरू अन्तभन्दा राम्रो सुरक्षित बस्नु भएको छ। त्यस कारण तपाईँले ढुक्कसँग तपाईँलाई रहनुहोस्। यहाँको नियम तपाईँले पालन गर्नुभएकै छ। त्यसै यहाँको चाहिँ अफिसले अब जे जे रुलिङ गरेको छ त्यो अनुसार तपाईँले ढुक्क भएर बस्नुहोस्। हाम्रो अनुरोध छ, हामी सबै एकै ठाउँ छौँ, हामी सबै मिलेर यो कोरोना भाइरसको सङ्क्रमणलाई बाट बच्ने बचाउने उपाय गर्नुपर्छ भनेर हामी अनुरोध गर्न आएको। त्यसमा मेरो लामो पर्ने छैन।
हजुर, यो कस्तो लाग्यो हजुर यहाँको अवस्था यसो अनुगमन गरिसकेपछि?
अहिले अब यो आकस्मिक आकस्मिक ढङ्गले व्यवस्थापकीय तयारी गरेर क्वारेन्टाइनमा राख्ने काम भएको छ। त्यसो हुँदाखेरि अब अलि अगाडिदेखि नै यस्तो महामारी आउला, क्वारेन्टाइनमा राख्नु पर्ला, त्यसको तयारी गर्नु पर्ला भन्ने खालको हुँदा एउटा व्यवस्थापन हुन्थ्यो। यो सडनली सरप्राइजली गर्नुपर्ने भएकोले त्यसको व्यवस्थापन सापेक्षिक हुने भयो। सापेक्षिक व्यवस्थापन ठिकै छ र अलिकति अब हुन त यहाँ राखिएका बिमारी होइनन्, कतिपयको बुझाइ चाहिँ बिमारी क्वारेन्टाइनमा बस्ने बित्तिकै ती बिमारी भइगए, अब कोरोना सङ्क्रमित भइगए भन्ने खालको बुझाइ पनि छ होइन। त्यसो होइन, कतै छन् कि निश्चित समय राखेर हेरौँ भनेर परीक्षणमा राखिएको कुरा हो। तथापि अलिकति उनीहरूको मनोबललाई, मनोविज्ञानलाई अलिकति उच्च बनाउने हिसाबले प्राविधिक कोणबाट अथवा स्वास्थ्यको क्षेत्रबाट उनीहरूलाई अलि बढी आश्वस्त गर्ने, उनीहरूको अलिक चेक जाँच गर्ने होइन। अब त्यो चेक जाँच गर्न जो आउँछन् तिनीहरूलाई आवश्यक सामग्री, त्यो चाहिँ आकस्मिकै भएको कारणले गर्दा अलिकति अपुग जस्तो देखिन्छ। अरू व्यवस्थापन ठिकै छ, सेनाले मेहनत गरेको छ।
हस् हस् हस्, धन्यवाद।